हजुर, यतिखेरको अवसरमा भने हामी मलेखुमा सब्जी मन्डीभित्र बसिरहेका छौँ। यहाँ मैले पाडे सोल्टी भन्नाले दिपक राज भट्टराईलाई देखिरहेको छु। उहाँको जिज्ञासाहरू पक्कै पनि हजुरहरूले सुनिदिनु होला र राम्रोसँग लाइक कमेन्ट हानिदिनु होला भन्ने चाहन्छु।
एरियामै नि सबै डाम्ना डाम्नीहरूलाई नमस्ते गर्न चाहे। म यतिखेर मलेखुको यो सब्जी मार्केटमा छु। मारी तपाईँहरू हेर्न सक्नुहुन्छ, माछा माछा हो यो कुन्नी, मेरी आमैनी चिन्नै गाह्रो। अनि मारी दाल सब्जीहरू के हो यो, यत्रो ठुल्ठुला गेडा छ, के हो बोडी हो कि बोडा हो, दाल पनि छ सबै, मारी अचार पनि रहेछ। अनि मारी चिचिन्नको सिजन छ, चिचिन्न यत्रो यत्रो फल्छ हो। हाम्रो गाउँमा त डाम्नाहरू तपाईँहरू गाउँमा फल्छ कि फल्दैन? अनि मारी तपाईँहरूलाई पनि यस्तै सब्जीहरू चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। काँक्रा पनि यहाँ फलिरहेको छ, मारी टमाटर छ, भिन्डी छ, करेला मारी अति उत्तम हुन्छ। डाम्ना डाम्नी ब्लड प्रेसर हाईको लागि काँचै खाँदा पनि हुन्छ, जुस बनाएर खाँदा पनि हुन्छ। अनि मारी अहिले तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, यदि तपाईँहरूलाई सब्जी चाहियो भने तुरुन्त सम्पर्क गर्न सक्नुहुन्छ। मारी मैले त फ्री होम डेलिभरीको व्यवस्था गरेको छु आज भोलि मारी, तर विदेशमा हुँदैन, नेपालमा मात्रै हो। सम्पर्क गर्नुहोस्। अहिलेलाई म छुटेँ, हस्त नमस्ते।
हजुर, यतिखेर भने म लक्ष्मी अधिकारीले दिपक राज भट्टराईको सानो मन्तव्य सुनाउन गइरहेको छु। हस् त, धन्यवाद। यहाँ हुनुहुन्छ हाम्रो दाजु।
नमस्कार
मारी घैँटे दाजु।
आदरणीय महानुभावहरू, हामी यहाँ घुमघाम कार्यक्रममा आएको, त्यही भएर हाम्रो एउटा सानो यो भिजुअल भिडियो बनाइरहेको हो। हाम्रो पाडे सोल्टी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो लोकप्रिय गायक हो दिपक भट्टराई। त्यही भएर हामी अब घुमघाम कार्यक्रम यति भन्दै अब के भन्नु, हजुरहरू नि यसो मन पर्नुहुन्छ भने सेयर गर्नु, कमेन्ट गर्नु होला, हामीलाई चाहनुहुन्छ मन पर्नुहुन्छ भनेदेखि। हस् त, बाई बाई।
ओइ बन्द न त यसलाई।